राधे राधे सबै भक्तवृन्दमा जय श्री राधे, जय श्री कृष्ण। अहिले हामी वर्तमान उपस्थित भएका छौँ यो अत्यन्त सुन्दर शीतलमारी नाम गरेको क्षेत्रमा। यहाँ काजीरङ्गा हजुरहरू जो देख्दै हुनुहुन्छ, यहाँ यो फरेस्ट काजीरङ्गा फरेस्ट हो र खष्ट खङ्जुजनको उसमा परेको छ। र विशेष गरेर हामी यहाँ श्रीमद् भागवत महापुराणको यहाँ छेउकै गाउँमा भागवत महापुराणको कथा चलिरहेको छ र हामी एकछिनको विरामको समयमा यहाँ घुम्न भनेर आएका छौँ। र मेरा साथमा यता हुनुहुन्छ हामी जसका घरमा चाहिँ हामीहरूको निवास स्थान छ र यो भागवत महापुराण हुँदाखेरि जहाँ हामी बसेका छौँ र उहाँहरूको घरमा हामी निवास गरेका छौँ। उहाँ पौडेल थरी हुनुहुन्छ, अध्यापक हुनुहुन्छ र उहाँहरूको घरमा हामी बसेका छौँ। यता मेरा साथमा हामीहरूका कल्याण गुरुजी हुनुहुन्छ, हजुरहरू सबैले जान्नुहुन्छ, दाहाल गुरुजी हुनुहुन्छ सिङ्गरीबाट र यो अनुष्ठानका उहाँ आचार्य हुनुहुन्छ भागवत महापुराणका। र यतापट्टि हामीहरूका मेरा भिनाजु हुनुहुन्छ केशव भरद्वाज गुरुजी। र यसै गरी साथमा हामी यहाँ घुम्न भनेर आएका, धेरै राम्रो लाग्यो यहाँ देखेर, प्रकृतिको सौन्दर्यतालाई देखेर यहाँ जान्न पायौँ। 2-4 दिन अगाडि अथवा 2-4 वर्ष अगाडि यहाँ हामीहरूका गाउँहरू थिए होइन, यहाँ हामीहरूका गाउँहरू थिए र यी गाउँहरूलाई नै जब सरकारले लिनुभयो काजीरङ्गाका लागि भनेर र त्यसपछि यिनै गाउँ यतापट्टि आएका छन्, तिनै घरहरू। यतापट्टि पनि सुन्दर ठाउँ छ, सुन्दर वातावरण छ। र यहाँका जुन गाउँहरू जामागुडीका भित्री अञ्चलका जुन गाउँहरू थिए, भित्री क्षेत्रका यी गाउँलाई अहिले षष्ठ संयोजनले लिएर फरेस्ट क्याम्पहरू बनाएर अहिले पूर्ण काजीरङ्गा बनाइएको छ। एकछिन अगाडि हामीहरूले हात्ती देख्यौँ र पहुहरू पनि देखिन्छन् यहाँ। वर्तमान चाहिँ अब देख्न पाएका छैनौँ, उहाँनिर हो कि जस्तो लाग्दैछ। त्यसै गरी पहु, हात्ती, बाघ, गैँडा सबै थोक यहाँ हुँदा रहेछन् र राम्रो लाग्यो। र यहीँदेखिबाट जामागुडीदेखिबाटै यस क्षेत्रबाट सबै भक्तवृन्दलाई जय जय श्री राधे, जय जय श्री राधे।
जय जय।